गगन थापाको यो डर हेर्न लायक छ। यो भिडियो हेर्नुस् त।
अन्यथा नलिनु होला सभापतिज्यू, मैले अस्ति नै संख्या बताइदिएको भए, घन्टीको चुनाव भएर संख्या बताइदिएको भए त्यो बेलामा चाहिँ के हुन्थ्यो बाहिर हेर्नु होला। मैले अन्यथा भन्नु खोजेको होइन, नागरिकहरू सबै नयाँ पार्टीलाई मत हाल्ने भन्दैछन्।
हो, यत्तिको छटपटाहट हुनु पर्यो के पुरानो दलहरूमा यत्तिको छटपटाहट हुनु पर्यो। अब जनताहरू त पुरै चेन्ज भइसक्यो। अब त पुरानो पार्टीहरूलाई त भोटै हाल्दिन भन्दैछन् गाउँ गाउँतिरका मान्छेहरूले। एक दुईजना हो, एक दुईजना। अहिले गाउँ गाउँमा बुझ्ने हो भने पुरानो पार्टीलाई कसैलाई पनि भोट हाल्दिन भनिसकेका छन्। सबैले अब नयाँ मान्छेहरूलाई भोट हाल्ने हो, नयाँ पार्टीलाई भोट हाल्ने हो भनिरहेका छन्। किन भन्दा उनीहरूले पनि बुझिसके, जनताहरूले अब बुझिसके के यो चोर फटा भ्रष्टाचारीहरूले गर्दा हाम्रो देश गरिब भएको रहेछ। यही पुरानो दलहरूले गर्दा, यही चोर फटाहरूले गर्दा हाम्रा युवाहरू, हाम्रा छोराछोरीहरू विदेशीको गुलाम हुन परेको रहेछ भनेर गाउँ गाउँबाट जनताहरूले सबैले बुझिसके। अब यिनीहरूको छैन, यिनीहरू नसच्चिकन अब छैन उपाय। गगन थापा डराउनु, गगन थापा छटपटाउनु एकदमै जायज छ। अरू नेताहरूले पनि बुझोस्, त्यसै गगन थापा छटपटाएको होइन, बुझिसक्यो गगन थापाले अब छैन हाम्रो भनेर। तपाईँहरूलाई सुध्रिने मौका थियो, 30-40 वर्षसम्म तपाईँहरू सुध्रिनु भएन, अब तपाईँहरूको आवश्यक छैन जनतालाई। यो भिडियो सबैले सेयर गर्नुहोला, प्रत्येक मान्छेको मोबाइलमा पुगोस् यो भिडियो।